दुर्गा प्रसाईको कार्यक्रम सुरु हुनै लाग्दा अर्थात् राष्ट्रिय गान बजिरहेको अवस्थामा नै निजी घरको झ्याल र छतबाट म्याद गुज्रेको अश्रु ग्यासहरू प्रहार गरेको देखिन्छ।
ल हेर्नुहोस्, ऊ त्यो घरको बिल्डिङबाट अश्रु ग्यास प्रयोग गरिरहेछ, यो घरको भित्रबाट प्रयोग गरिरहेछ, यो घरको भित्रबाट। के हामीले अराजक के गरेका थियौँ? हतियार बोकेर आएका थियौँ। सरकार, तिमीलाई 17,000 मार्ने र मराउने काम गरेर रगतले नपुगेर अझै युवाको यो अब चाहिएको हो।
भइसकेको अश्रु ग्यास यसरी जनतामाथि प्रहार गरिएको छ। 2010मा एक्सपायर भइसकेको, यसको एक्सपायर डेट यो मानव स्वास्थ्यको निम्ति एकदम हानिकारक काम गरिरहेको।
मलाई एउटा कन्फ्युज भएको छ, दुर्गा प्रसाईले प्रहरीहरूको सुरक्षा घेरा तोडेको पनि देखिन्छ र दोस्रो सुरक्षा घेरा तोड्न लाग्दाखेरि केही प्रहरीहरूलाई ठक्कर दिनुपर्ने भएकोले रोकेको र उसले उसलाई प्रहरी नियन्त्रणमा लगेर फेरि छोडेको देखिन्छ। मलाई एउटा कन्फ्युज केमा छ भने निजी घरमा गएर प्रहरीको पोसाक खोलेर हो कि प्रहरीको बिना पोसाक आएकाहरूले अश्रु ग्यास प्रहार गर्न थालेको पहिला हो कि दुर्गा प्रसाईले प्रहरीहरूको सुरक्षा पहिला तोडेको हो? यदि प्रहरीहरूको सुरक्षा तोड्न दुर्गा प्रसाईले पहिला गरेको हो भने उसको गल्ती देखिन्छ भने कार्यक्रम सुरु हुन नपाउँदै अश्रु ग्यासले राजावादीहरूलाई तितरबितर पारेको भए यो गणतन्त्रवादीहरूको ठुलो भुल देखिन्छ।